अहिलेको गृहमन्त्री सुदन गुरुङले चाहिँ एकदम ठुलो चमत्कार देखाएको छ र किमजोङको स्टाइलमा गृहमन्त्री भइसकेको 24 घण्टा नबित्दै केपि शर्मा वलि र रमेश लेखकलाई समाएर कानुनको कटघरामा उभाएको छ। अब उहाँहरूको चाहिँ अब कार्यक्रम हुँदैछ, केपि शर्मा वलि र रमेश लेखकको चाहिँ कार्यक्रम हुँदैछ। समय यस्तो हुँदो रहेछ कि समय यस्तो हुँदो रहेछ हैन। केपि शर्मा वलि चाहिँ योभन्दा पहिला चाहिँ निकै ठुलो घमण्ड र अहमता देखाउने मान्छे हो है, मान्छेलाई मान्छे नगन्ने मान्छे हो केपि शर्मा वलि। र अहिले समय भनेपछि समय सबैका आउँदो रहेछ क्या, समय कतिखेर कहाँ बदलिँदो रहेछ भन्ने कुरो कसैलाई पनि थाहा छैन। अब केपि शर्मा वलि चाहिँ यसरी चाहिँ कर्याप झ्याप समाएर चाहिँ कानुनको कटघरामा चाहिँ जान्छु भन्ने छ र उहाँलाई थिएन नि, यस्तो शङ्का थियो थिएन, कसैलाई पनि थिएन। तर अहिले सुदन गुरुङ जब गृहमन्त्री भइसके लगत्तै 24 घन्टा नपुग्दै कर्याप झ्याप समाएर कानुनको कटघरामा उभाइसक्यो। अब कति वर्ष जेल बस्नुपर्ने हो, कति पैसा जरिमाना तिर्नुपर्ने हो, अब के गर्नुपर्ने हो भन्ने कुरो अब कानुनको हातमा छ। भनेपछि केपि शर्मा वलि र अनि रमेश लेखक मात्रै हो भनेर नठान्नु होला। अब बिस्तारै बिस्तारै अरू एमालेको नेताहरू पनि आउँदैछ है, त्यसपछि काङ्ग्रेसको नेताहरू पनि आउँदैछ। कता कता शेरबहादुर देउवाको घर जलेको छ नि, पैसा थुप्रै जलेको थियो नि पैसा, त्यसको लागि पनि अहिले कता कता छानबिन हुँदैछ। अब पुलिसको कब्जामा छ भन्ने कुरो सुनिन्छ। अब शेरबहादुर देउवा पनि अब छानबिनको दायरामा परिसकेको छन् है। अब सुदन गुरुङले छोड्दैन, सुदन गुरुङले अहिलेको गृहमन्त्री सुदन गुरुङले छोड्दैन। बरु कुकुरले हड्डी छोड्ला तर सुदन गुरुङले छोड्दैन है। र कसै कसैले भन्दैछ कि सुदन गुरुङ भनेको देखाउने डाँट मात्रै हो, चपाउने डाँट अर्कै छ भनेर भनेको पनि देखिन्छ सामाजिक सञ्जालमा है। कतै कतै कुनै कुनै मान्छेले यसरी बोलेको देखिन्छ। ठिकै छ, चपाउने डाँट र देखाउने डाँट फरकै भए पनि नीति नियममा चलेपछि कसैले पनि के गर्दैन। जनताले खोजेको यही हो, छिटो छरितो होइन, देश विकास हुनु पर्यो। यसरी चाहिँ देशको धुकुरी सिद्ध्याउने भ्रष्टाचारी गर्नेहरू कसैलाई पनि छोड्नु हुँदैन, बलात्कारी मान्छे मार्नेहरूलाई कसैलाई पनि छोड्नु हुँदैन र छुट हुँदैन, समाउनुपर्छ। एकदम राम्रो काम गरेको छ सुदन गुरुङलाई चाहिँ अब सम्मान दिनुपर्छ। यस्तै मान्छे खोजेको छ जनताले, यस्तै मान्छे खोजेको छ। र सुदन गुरुङले आफैले भन्नुहुन्छ कि म धेरै बोल्दैन, काम गरेर देखाउने हो, म बोल्दैन हो। धेरै बोल्नु हुँदैन, जिब्रा पड्काउनु हुँदैन, काम चाहिँ देखाउनुपर्छ। यस्तै मान्छे जनताले खोजेको छ, नेपाली जनताले यस्तै मान्छे खोजेको छ। अब बिस्तारै अब एमालेको नेताहरू पनि तानिँदैछ, मुछिँदैछ, फाइल खोलिसक्यो। अब काङ्ग्रेसको फाइल खोल्छ, नेपाल कम्युनिस्ट पार्टीको फाइल खोल्छ, राप्रपाको फाइलहरू खोल्छ, अब बिस्तारै सबैको फाइल खोल्छ। यदि गल्ती गरेको छ भने बाबुआमालाई पनि छोड्नु हुँदैन, कानुनको दायरामा ल्याउनै पर्छ। यसो नगरेर देश कहिले पनि बन्नेवाला छैन।